दर्शक महानुभावहरू, विविध विषयमा जानकारी दिने क्रममा आज भने हामीले फरक विषयवस्तुलाई समेट्ने प्रयास गरेका छौँ। धेरैले लामो समयदेखि भन्दै आउनु भएको थियो नर्सरी, बोट बिरुवा तथा फलफुलहरूको बारेमा पनि एउटा इन्फर्मेसन ल्याइदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो। त्यही रिक्वेस्टलाई मध्यनजर गरेर आज भने हामीले काठमाडौँको बानेश्वरमा सञ्चालनमा रहेको नेचर फ्लाई नर्सरीमा के कस्ता बोट बिरुवा तथा फलफुलका बिरुवाहरू चाहिँ उपलब्ध छन् र तिनीहरूको प्राइस के कस्तो छ, अन्य सुविधाहरू के के छन् भन्ने लगायतका विषयमा जानकारी लिन गइरहेछौँ। दर्शक महानुभावहरू, यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एकपटक अवश्य पनि सब्सक्राइब गर्नु भने नछुटाउनुहोला। कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नुहोला। आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक भिडियो लिएर आउने नै छौँ। आउनुहोस् दर्शक महानुभावहरू, लागौँ नेचर फ्लाई नर्सरीमा के कस्ता फुलका आउटडोर, इन्डोर तथा प्लान्टका बिरुवाहरू उपलब्ध छन् भन्ने विषयमा जानकारी लिनतर्फ। हजुर म्याम नमस्ते।
नमस्कार सर।
हजुरकै हो यो नेचर फ्लाई नर्सरी?
हजुर हो सर।
हजुरको शुभ नाम?
मेरो नाम उषा खड्का।
उषा खड्का।
हजुर।
ए, हामी चाहिँ यो जानकारी केन्द्र भन्ने हाम्रो एउटा युट्युब च्यानल छ होइन।
हजुर।
यसमा चाहिँ हामीले विभिन्न सामानहरूको बारेमा दर्शकहरूले, ग्राहकहरूले जे जे खोज्नुहुन्छ त्यसको बारेमा चाहिँ हामीले यसो इन्फर्मेसन दिइरहेको छौँ होइन।
हजुर। हजुर।
धेरै लामो समयदेखि चाहिँ यो नर्सरीको बारेमा पनि इन्फर्मेसन ल्याइदिनु पऱ्यो भनेर धेरैले रिक्वेस्ट गर्नुभएको थियो।
हजुर।
के छ हाम्रो दर्शकहरूको लागि यसो बुझ्न मिल्छ यहाँ के कस्तो बोट बिरुवाहरू पाइन्छ, फुलहरू पाइन्छ भनेर?
ए हुन्छ सर, हुन्छ हुन्छ, बुझ्न मिल्छ सर, मजाले।
के के पाइन्छ हाम्रोमा यहाँ अहिले?
हाम्रोमा चाहिँ मेनली भनेको फलफुलको बिरुवाहरू छ होइन सर, अनि सिजनल फुलहरू, अनि अरू सदाबहार फुलहरू पनि छ।
हजुर। ए, भनेको जुनसुकै प्रकारको बोट बिरुवाहरू पनि पाइने भयो र फुलहरू पनि पाइन्छ र त्यस्तै गरेर चाहिँ आउटडोर इन्डोर प्लान्टहरू सबै पाइन्छ।
हजुर। हजुर। इन्डोर प्लान्टहरू पनि छ। हजुर।
धेरैले खोज्नु पनि भएको थियो, इन्डोर प्लान्टको पनि चाहियो भन्नुभएको थियो, आउटडोर प्लान्ट होइन। बोट बिरुवाहरू जस्तो कुन कुन पाइन्छ यहाँ?
बोट बिरुवाहरू भनेको फलफुलको प्रायः सबै बिरुवाहरू।
कागती, सुन्तला, एभोकाडो।
हजुर, कागती, सुन्तला, मुन्तला, एभोकाडो, ड्रागन फ्रुट होइन, अनि बदाम, ओखर, हजुर, बुद्ध चित्त रुद्राक्ष सबै छ।
हजुर हजुर हजुर, रुद्राक्ष, बुद्ध चित्तहरू पनि छ। हजुर। ए हजुर, धेरै नै छ यहाँ।
किवीको बिरुवा छ।
हामी यतापट्टि देख्न सक्छौँ होइन, यहाँ धेरै ठुलो छ यो नेचर फ्लाई नर्सरी। यहाँ हामी सबै अहिले बुझ्न सक्दैनौँ होला, तर जति सकिन्छ यहाँ बुझौँ होइन। यसो बुझ्न मिल्छ म्याम, रेटहरू के कस्तो छ, के कस्तो बिरुवाहरू छ भनेर?
ए भइहाल्छ नि सर, हुन्छ। यस्तो चाहिँ रेटको कुरा चाहिँ अब यो होलसेल रेट, रिटेल रेट भन्ने हुन्छ होइन सर।
हजुर। ए हजुर।
अब रेट बिरुवा हेरी हेरी छ।
ए, बिरुवा हेरेर हुन्छ। अनि रेट अब तलमाथि पनि होला, अब अहिले जुन रेट भन्नुभएको छ होइन, भोलि पर्सि अब त्यो अलिकति बढेको पनि हुनसक्ला होइन, घटेको पनि हुनसक्छ र अहिलेको अवस्थामा कति पर्छ भनेर यसो बुझौँ न।
हजुर। हजुर। ए हुन्छ हुन्छ सर।
र म्याम यो बुझौँ न, यहाँ हामीसँग अगाडि नै छ होइन, यो फुलहरू के के फुल हो यो?
ए हजुर। यो चाहिँ बेगुनिया फुल हो सर।
ए
यिनीहरूलाई चाहिँ जिरानियम फुल भन्छ। यसलाई हाइब्रिड डालिया हो यो।
ए हजुर, यिनीहरूको रेट चाहिँ कसरी पर्छ?
यिनीहरूको रेट हेरी हेरी, यिनीहरूको रेट पोलीमा अलिक सस्तो पर्छ होइन सर। यो पटमा चाहिँ 200, 250 हेरी हेरी पर्छ।
हजुर। ए, धेरै नै छ फुल हामीसँग।
अनि अब यतातिर पनि छ।
हजुर।
हजुर, यता चाहिँ इम्प्यासन्स फुल छ होइन।
ए हजुर
यो इम्प्यासनलाई 200 रुपियाँ पर्छ।
हजुर।
यस्तो यस्तो फुल छ, 200 पर्छ सर।
ए, यसलाई कति पर्छ? 200 पर्छ है।
हजुर हजुर, यो पटमा भएकोलाई चाहिँ त्यस्तै
ए, यो पुरै यो पटसहित पाउने हो कि?
पट सहितै आउँछ सर यसमा चाहिँ।
ए, र यस्तै गरेर हामीसँग यहाँ माथि अर्को पनि छ, यिनीहरूलाई कसरी पर्छ?
यिनीहरू यो ह्याङ्गिङहरूलाई चाहिँ ह्याङ्गिङको गमला हेरी हेरी पर्छ होइन सर।
ए म्याम।
यसलाई चाहिँ 550 रुपियाँ पर्छ। यो चाहिँ रुबी नेक्लेस हो।
ए ए
अब यो चाहिँ यसको चाहिँ अब सिजन जान लाग्यो,
ए,
त्यस्तै हो।
र यस्तै गरेर हामीसँग यता पछाडिपट्टि पनि छ, यो के के को हो यो?
यिनीहरू चाहिँ इन्डोर प्लान्ट एरिका पाम हो सर यो।
ए, 300 रुपियाँ पऱ्यो।
यसलाई 300 रुपियाँ पर्छ। हजुर,
र त्यस्तै गरेर यो छेउको? हजुर।
यतापट्टिको यो ड्राइसेनाहरूलाई त्यही 250, 300 यस्तै यस्तै पर्छ सर यिनीहरूलाई।
ए
यो खालकोलाई 300 पर्यो होइन।
हजुर,
अनि
यो के बाहिर रोप्न मिल्ने हो कि भित्र?
इन्डोर प्लान्टहरू हो सर यिनीहरू।
इन्डोर हो, सबै इन्डोर हो।
हजुर हजुर, इन्डोर प्लान्ट।
ए, र अरू हामीसँग प्लान्ट यतापट्टि के के छ अरू?
मेरोसँग यो इन्डोर प्लान्टहरू, यो चामाडोरा भयो, स्नेक प्लान्टहरू भयो, एयर प्युरिफायर प्लान्टहरू हो यिनीहरू चाहिँ।
हजुर हजुर हजुर। ए
यसले चाहिँ भित्र रोप्दाखेरि एयरलाई प्युरिफाई गर्छ। अब अहिले यस्तो
ए, एयर प्युरिफायर भन्नाले दूषित हावा छ भनेदेखि यसले प्युरिफायर गरेर सफा गर्ने काम पनि गर्छ बिरुवाले नि।
हजुर सफा गर्ने भयो सर। हजुर, इन्डोर प्लान्टहरूको चाहिँ विशेषता त्यही नै हो।
हजुर। ए
यिनीहरूले चाहिँ फोहोर हावालाई गर्छ, सफा गर्छ, टक्सिनहरूलाई निकाल्ने काम गर्छ भनौँ न।
ए ए, र यस्तै गरेर हामीसँग अरू कुन छ?
यता हामीहरूसँग यो पिस लिली छ, यो पनि इन्डोर प्लान्टै हो।
हजुर।
यो पनि अब एयर प्युरिफायर प्लान्टै भन्छ यसलाई।
ए
अनि अब यिनीहरू पनि सबै इन्डोर प्लान्टहरू हो।
ए, यो सबै इन्डोर प्लान्ट हो।
यो बेगुनिया, हजुर, यो चाइनिज।
ए यिनीहरू अब सबैको एउटा एउटा बुझेर त सकिँदैन होला।
हजुर, एभरेजमा सर यो साइज हेरी पर्छ।
एभरेजमा कति जति पर्न जान्छ यिनीहरू?
यो 250देखि लिएर 1200-1500सम्मको प्राइस हेरी छ, साइज हेरी।
हजुर हजुर। ए 200 देखि 1500 सम्मको बिरुवाहरू छ।
हजुर हजुर, हजुर। यो चाहिँ एन्थुरियम हो।
हजुर, जस्तै यसको। हजुर
यो चाहिँ अब 1000 रुपियाँको पनि छ होइन सर, अनि 1500को पनि छ, 1800को पनि छ।
हजुर।
यिनीहरूको पनि साइज हेरी पर्छ।
ए
यो पनि इन्डोर प्लान्टै हो।
हजुर, यसलाई के भन्छ?
अनि हजुर, यसलाई फिलोडेन भन्छ।
ए अनि त्यसपछि यतापट्टि।
अनि यहाँनिर कास्ट आइरन छ, यसले पनि एयर प्युरिफायरको काम गर्छ।
हजुर हजुर
अनि यहाँनिर एग्लोनिमा छ, एग्लोनिमा यसलाई चाहिँ 1000 रुपियाँ पर्छ।
हजुर। ए र अरू बिरुवाहरू पनि छ भन्नुभएको थियो होइन, त्यो फलफुलको बिरुवाहरू, त्यो चाहिँ कतापट्टि हो?
हजुर, फलफुलको सर यहीँबाट सुरु गरौँ न।
हजुर, यो हामीले देखिरहेको छ।
यो चाहिँ किवी हो सर।
ए किवी।
हजुर, किवीको चाहिँ 450 रुपियाँ पर्छ अहिले रिटेल रेट।
हजुर। ए यो कुन टाइममा लगाउने हो?
अनि यता यो खासमा लगाउने चाहिँ हिउँदमा हो है सर।
हजुर।
अनि अहिले बर्खामा पनि यो पोलिब्यागमा भएको बिरुवा चाहिँ अहिले यतिकै लगेर रोप्न मिल्छ।
ए अहिले नै लगेर यतिकै यो पोली ब्यागमा भएको चाहिँ अहिले रोप्न पनि मिल्ने भयो।
हजुर, पोलिब्यागमा भएको चाहिँ अहिले नै रोप्न मिल्छ।
ए र यस्तै।
हिउँदमा चाहिँ यो पातहरू झरेको हुन्छ, त्यही भएर हामीले यो डाँठलाई निकालेर लगेर रोप्न मिल्छ।
हजुर।
त्यसको लागि चाहिँ ट्रान्सपोर्टेसन कम लाग्यो नि त।
ए
पोलिब्यागमा लाँदाखेरि गाडी भाडा अलिक धेरै लाग्छ, टाढा टाढा लानुपर्ने हुन्छ।
ए र यस्तै गरेर हामीसँग यतापट्टि यो के को बिरुवा?
यो चाहिँ मुन्तला हो, यिनीहरू चाहिँ मुन्तला।
ए यो मुन्तोला। हजुर, यो कसरी पर्छ मुन्तोला?
मुन्तलाको 350 पर्छ सर।
हजुर, यो के हो?
अनि यो चाहिँ एभोकाडो हो, एभोकाडोलाई 300 रुपियाँ पर्छ।
एभोकाडो। हजुर।
यो चाहिँ बिउबाट निकालेको सिडको भयो।
ए सिड, सिड र त्यो अर्को के भन्छ, ग्राफ्ट छुट्टा छुट्टै हुन्छ होइन?
हजुर, ग्राफ्टेड चाहिँ उता पर छ, अहिले हामी हेरौँला। हजुर, छिटो छिटो।
कुन छिटो फल्छ, त्यो सिडको छिटो फल्ने हो कि ग्राफ्ट?
होइन सर, ग्राफ्टेडै छिटो फल्छ, कलमी भयो नि त।
ए ग्राफ्टेड चाहिँ छिटो फल्छ।
हजुर, कलमी चाहिँ छिटो फल्छ,
ए यसको चाहिँ रेट कति पर्छ भन्नुभयो?
300 रुपियाँ पर्छ।
300 रुपियाँ पर्ने भयो।
हजुर हजुर।
र यस्तै गरेर यो हामीले देखिरहेको छौँ।
यो चाहिँ जापानिज हलुवाबेद हो।
हजुर।
यो जापानिज हलुवाबेदलाई 500 रुपियाँ पर्छ।
ए जापानिज हलुवा 500 रुपियाँ पर्ने भयो।
हजुर,
र यो चाहिँ अहिलेको रेट मात्रै हो, पछि थपघट हुनसक्छ होइन?
थप घट हुनसक्छ सर।
हजुर। यो के हो?
यो चाहिँ धुपी हो, गोल्डन धुपी हो, 250 रुपियाँ पऱ्यो यसलाई।
धुपी। धुपी। ए 250 रुपियाँ पर्ने भयो।
हजुर।
र अरू हामीसँग कुन छ?
अरू यो अब चाइनिज रोज भन्छ यसलाई होइन।
हजुर।
यिनीहरूको रेट हेरी पर्छ, 250देखि 550सम्मको छ यिनीहरू। अनि यो
ए यसमा चाहिँ के फल हो कि के हो यो?
चाहिँ फुल हो सर, रोज जस्तै फुल्छ तर चाइनिज रोज भयो।
ए ए हजुर।
अनि यो चाहिँ यसलाई केमेलिया पनि भन्छ है सर।
ए ए केरा।
अनि यो चाहिँ केराको बोट भयो, G9 केरा, G9 बनाना भन्छ यसलाई।
ए यो कुन ठाउँमा हुन्छ? पहाड, तराई?
यो जहाँ पनि हुन्छ सर, यहाँको वेदरमा हिमालतिर चिसोमा चाहिँ भएन होइन, तराईदेखि पहाडसम्म हुन्छ यो G9 banana.
ए जुनसुकै ठाउँमा हुन्छ। हजुर। ए र यस्तै गरेर हामीसँग यतापट्टि।
यहाँ चाहिँ कडी पत्ता हो यो चाहिँ।
ए हजुर
यो कडी पत्तालाई 150 रुपियाँ हो यो सानो साइजलाई, यसको पनि साइज हेरी पर्छ।
हजुर। ए
अनि यिनीहरू चाहिँ एभोकाडो, यो ग्राफ्टेड एभोकाडो।
ए ग्राफ्टेड एभोकाडो।
हजुर,
यो एभोकाडो चाहिँ कुन कुन ठाउँमा लगाउन उपयुक्त हुन्छ?
यो पनि तराईदेखि पहाडसम्मै हुन्छ सर, यो चाहिँ 1800 हाइटसम्म हुन्छ।
ए र यस्तै गरेर हामीसँग यहाँ धेरै नै छ।
अनि
अरू कुन कुन छ छुटाउन नआउने?
हजुर, छुट्याउनै नहुने। अब यता कागतीहरू, कागती त हरेक भान्सामा चाहिन्छ नि त।
हजुर।
यो कागती भयो, यो चाहिँ बाह्रमासे कागती हो, यसको
हजुर। बाह्रमासे भन्नाले 12 महिना फल्छ है?
12 महिना फल्छ, फल्ने फुल्ने भइरहेको छ 12 महिनाभरि।
ए ए यो कुन ठाउँमा लगाउन सकिन्छ हामीले?
यो चाहिँ यो पनि कति 1800सम्म हाइट्समा रोप्न मिल्छ, तराईमा पनि मिल्छ, पहाडमा पनि हुन्छ।
ए
यो बाह्रमासे नै भयो।
ए
यो गमला पनि फलाउनु मिल्छ।
ए यो कुन टाइममा रोप्दाखेरि अलिकति ठिक हुन्छ?
यो पनि जहिलेलाई हुन्छ सर। यो बर्खामा रोप्नु भयो भने चाहिँ अलिक धेरै पानी राखिरहनु परेन, सर्न अलिक मजाले सर्छ नि त।
ए ए
बिरुवा रोप्ने अहिले नै हो एकदम राइट टाइम चाहिँ। अनि अर्को यो चाहिँ अम्बा हो, केजी अम्बा, ठुल्ठुलो,
ए यो अम्बा, यो बाह्रमासे कागतीको चाहिँ कहिले कति पर्छ अहिले लगाउनु?
350 पर्छ सर, 350।
350 50।
हजुर,
हजुर। र यो अम्बा भन्नु होइन?
यो अम्बा चाहिँ सानैमा फल्छ, यो केजी अम्बा हो, ठुल्ठुलो दाना फल्छ।
हजुर। ए हजुर। ए
यो चाहिँ हामीले छतमा पनि लाउन मिल्छ,
ए भनेको गमलामा पनि हामीले रोप्न सकिने भयो यो।
गमलामा पनि लाउन मिल्छ। हजुर, गमलामा फलाउन मिल्छ।
र यस्तै गरेर हामीसँग अरू कुन छ?
अरू हामीसँग यहाँनिर लहरे आँप छ, यो चाहिँ लहरे आँप हो, यो प्यासन फ्रुट पनि भन्छ यसलाई।
ए हजुर, लहरे। हजुर।
यसको चाहिँ 300 रुपियाँ पर्छ।
यसको 300 रुपियाँ रिटेल पर्ने भयो।
हजुर, रिटेलमा।
र त्यस्तै गरेर हामीसँग यतापट्टि छ।
यो चाहिँ आरु हो, आरुको बोट हो।
हजुर, आरू। हजुर।
यो पनि कलमी आरु नै हो।
ए यसलाई कति पर्छ?
यो चाहिँ छिटै नै फल्छ। यसलाई 400 रुपियाँ पर्छ।
400 रुपियाँ पर्ने भयो।
हजुर,
र अरू कुनै छ हामीसँग?
यहाँनिर अनार छ सर।
ए अनार, यतापट्टि अनार छ।
हजुर, अनारको पनि साइज हेरी पर्छ।
ए
यो 250को अनि 500 रुपियाँको।
ए अनारको पनि छुट्टा छुट्टै भन्ने हुन्छ होला नि त, बिरुवाको क्वालिटीहरू के हुन्छ?
बिरुवाको क्वालिटी अनि साइज, बिरुवाको साइज हेरेर। अनि त्यहाँनिर हाम्रो ओलिभ छ,
ए साइजमा डिपेन्ड हुन्छ। हजुर।
के भन्नुभयो अर्को?
ओलिभ जैतुन, हजुर जैतुन छ त्यहाँनिर।
ओलिभ जैतुन। हजुर। ए, जैतुनको कसरी पर्छ?
जैतुनको 400 रुपियाँ पर्छ सर।
400 रुपियाँ।
हजुर हजुर गुलाब हो सर, यो गुलाबको बिरुवा यता पनि छ,
यो गुलाबको? ए, र यता पनि रहेछ। कसरी पर्छ यो चाहिँ?
250 रुपियाँ।
250 रुपियाँ।
ग्राफ्टेड रोजै हो यो।
ए, यो गमलामा भएको के हो यो?
अनि यहाँनिर यो चाहिँ म्यापल हो सर।
ए
यो हामीले विदेशतिरको फिल्महरूमा देख्छौँ नि, सुट भएको उतातिर, त्यसमा पहेँलो पहेँलो पत्ता गरेको भुइँभरि झरेको देखिन्छ नि, त्यही नै हो यो।
हजुर। ए
यो चाहिँ प्लान्टको त्यत्तिकै लाउने मात्रै हो। ओखर छ हजुर, ग्राफ्टेड ओखर हो यो,
ए ओखर। ए, ग्राफ्टेड ओखर चाहिँ कसरी पर्छ?
550 रुपियाँ छ।
550। यो कुन ठाउँमा लगाउन सकिन्छ?
यो चाहिँ समुद्र सतहदेखि 1000 मिटरभन्दा माथि चाहिँ लगाउन मिल्छ, माथि माथि हजुर 3500 मिटरसम्मको हाइटमा लगाउन मिल्छ।
हजुर, 1000 मिटरभन्दा माथि। ए ए, र यस्तै गरेर अरू यतापट्टि फुलहरू पनि छ धेरै।
पहाडी भूभागमा हुने भयो यो चाहिँ। यो चाहिँ करवीर फुल हो यो, हाम्रो यो बाटो वरिपरि फुलेको देखिन्छ नि, त्यस्तो खालको फुल हो यो, राम्रो फुल फुल्छ।
ए हजुर। ए, र अरू यिनीहरूलाई के भन्छ? यो फुलहरूको नाम त धेरै होला होइन?
यिनीहरू चाहिँ यो नाम धेरै छ होइन, यो कोलस हो,
हजुर हजुर।
यिनीहरू इम्पेसेन्स हो।
ए, अरू डिटेल बुझ्नु परेमा हामीले यहाँ कन्ट्याक्ट नम्बर पनि राख्छौँ होइन, पछि बुझ्न सक्नुहुन्छ।
हजुर ए हुन्छ सर। यिनीहरू साल्भिया भयो, यिनीहरू चाहिँ सिजनल रूपमा जानिन्छ, यिनीहरू मेरीगोल्ड भयो।
हजुर हजुर। र अरू हामीसँग यतापट्टिको हजुर, ए यो इन्डोर हो।
अब इन्डोर प्लान्टहरू नै हो यो। हजुर हजुर, यो चाहिँ रेक्सोना पाम भन्छ यसलाई।
हजुर हजुर।
यो इन्डोर आउटडोर दुइटै राख्न सकिन्छ। अनि यहाँ चाहिँ लकी ब्याम्बोहरू छ, लकी ब्याम्बो यो ग्रिन लिफवाला, अनि यो चाहिँ भेरिगेटेड।
ए हजुर। ए
अनि यहाँनिर हाम्रो फुल छ, इन्द्रकमल फुल, यो सेतो फुल चाहिँ बास्ना आउँछ नि, त्यो खालको फुल हो।
हजुर। ए ए हजुर
अनि यहाँ चाहिँ बेगनबेली भन्छ यसलाई, बेगनबेली।
हजुर।
अनि अर्को ब्लिडिङ हार्ट, यिनीहरू यसको नाम चाहिँ ब्लिडिङ हार्ट हो यसको।
र हजुर। ए
अनि यो व्हाइट कलरमा हुन्छ, दुई खालको।
ए, यो फुलहरूको पनि त छुट्टा छुट्टै विशेषता होला नि त, कुन बिरुवा रोप्दाखेरि चाहिँ के हुने भन्ने त्यस्तो एउटा महत्त्व पनि हुन्छ होइन यिनीहरूको?
हजुर हजुर, त्यस्तो हुन्छ सर। यिनीहरू चाहिँ सधैँभरि भयो। हजुर हजुर, यिनीहरूको अब धार्मिक विश्वास पनि भएको प्लान्टहरू पनि हुन्छ, जस्तो अब तुलसीहरू भयो, अनि पारिजातहरू भयो, धार्मिक विश्वासले रोपिने भयो होइन।
हजुर हजुर।
अब यिनीहरू चाहिँ भगवान्लाई चढाउनुको लागि रोपिन्छ।
ए, र हामीसँग यस्तै यतापट्टि पनि छ, धेरै फुलहरू छ।
हजुर, एजेलियाहरू पनि छ। अनि यिनीहरू चाहिँ हाइब्रिड जिरानियम हो, यिनीहरू चाहिँ सानो गमलामा मजाले फुल्छ जिरानियमहरू।
हजुर हजुर। ए, यो केरा पनि हामीले यो के हो?
यो पनि यो बोन्साई केरा हो सर, यो इन्डोर पनि हजुर गमलामा मिल्छ।
ए, गमलामै रोप्न मिल्छ यो? ए, इन्डोर।
हजुर, इन्डोर बनाना भन्छ त्यसलाई।
ए, र यतापट्टि ए कपुर।
अनि यहाँ चाहिँ कपुरको बोट हो यो, कपुर हजुर। अनि कपुरलाई चाहिँ 150 रुपियाँदेखि स्टार्ट छ सर।
ए, यसलाई चाहिँ कति पर्छ?
अब यो 500सम्मको बिरुवा छ, साइज हेरी हेरी पर्छ होइन।
150। साइज हेरेर हुन्छ। र अरू त्यस्तै गरेर हामीसँग हजुर क्रिसमस ट्री।
अनि चाहिँ क्रिसमस ट्री, यहाँनिर यो क्रिसमस ट्री भन्छ यसलाई।
हजुर हजुर।
अब यो गार्डन डेकोरेसनको लागि लगाउने गरिन्छ यिनीहरूलाई।
ए, यसको पनि साइज हेरेरै हुन्छ होला रेट होइन?
यसको पनि साइज हेरेर 500 र 1000 रुपियाँको साइज छ।
ए, र यस्तै गरेर अरू पनि छ हामीसँग यहाँ धेरै नै छ, जति सक्छौँ हामी यहाँ बुझ्छौँ।
अनि अर्को अब यिनीहरू हजुर,
र यो यसलाई के भन्छ?
यिनीहरूलाई चाहिँ ह्याङ्गिङ प्लान्ट हो यो होइन सर।
हजुर।
यो स्टिङ अफ डल्फिन भनिन्छ। यसको अलिक फोकस गर्नुभयो भने यो डल्फिनको आकारको छ यो प्लान्ट।
ए ए यहाँनिर हजुर
अनि त्यही भएर यो प्लान्टको यो विशेषता अनुसार यिनीहरूको नाम हुन्छ। यो स्टिङ अफ डल्फिन, यो स्टिङ अफ बनाना भयो।
ए, यो चाहिँ के ह्याङ्गिङ प्लान्ट भन्नुभयो होइन?
हजुर, ह्याङ्गिङ प्लान्ट।
झुन्ड्याएर चाहिँ हामीले राख्न सक्छौँ।
हजुर, ह्याङ्गिङ गमलामा राम्रो देखिन्छ यिनीहरूलाई।
र यो सबै के यताको यो इन्डोरै हो?
इन्डोर होइन सर, इन्डोर आउटडोर दुइटै छ, यहाँ मिक्स छ।
ए
अब आफ्नो आवश्यकता अनुसारले लगाउने, कहाँ इन्डोर राख्न मन छ भने इन्डोर पनि व्यवस्था गर्न सकिन्छ यिनीहरूलाई, हल्का घाम राखेर होइन सर।
ए हजुर हजुर
अनि यिनीहरूलाई त आउटडोर पनि राख्न मिल्छ, इन्डोर पनि राख्न मिल्छ।
हजुर। ए, यिनीहरूलाई चाहिँ
हजुर,
र अरू के छ हामीसँग यो?
अब यो चाहिँ ओन्डरिङ जू भन्छ यसलाई।
हजुर।
यो पनि ह्याङ्गिङ नै, ह्याङ्गिङकै अन्तर्गत पर्छ। यस्तो हुन्छ। यसमा नि विभिन्न कलरहरू आउँछ।
ए, यसमा पनि कलर अरू चुज गर्नु पनि सकिन्छ?
कलरहरू हजुर, यसमा व्हाइट कलर आउँछ नि, अर्को पर्पल कलरको।
ए हजुर। ए हजुर। र यस्तै हामीसँग धेरै नै छ यतापट्टि। मेन मेन चाहिँ बुझौँ होइन, अरू डिटेलमा हामी।
यो चाहिँ रुबी नेकलेस प्लान्ट हो।
हजुर।
यो नेकलेस टाइपको भएर यसको नाम रुबी नेकलेस हो।
ए
यसको पनि अब साइज अनुसार प्राइस पर्छ, 250देखि स्टार्ट छ।
ए, 250देखि स्टार्ट हुन्छ।
हजुर हजुर, 250देखि स्टार्ट छ।
हजुर। र यिनीहरूको यो के के भन्छ यिनीहरूलाई यसो अलिअलि भन्दैन?
यो माथिको यो चाहिँ येलो भेरिगेटेड हो।
हजुर
यो चाहिँ विदेशबाट आएको हो।
हजुर। ए
यसको चाहिँ 500 पर्छ।
ए
अनि यो चाहिँ पेपेरोमिया भन्छ यसलाई, पेपेरोमिया भेरिगेटेड।
हजुर।
यसको चाहिँ लिफको लागि रोप्ने हो।
ए यसको ए
यसले पनि एयर प्युरिफायरको काम गर्छ। इन्डोर पनि राख्न मिल्छ यसलाई। अनि यहाँ चाहिँ इङ्ग्लिस आइभी छ, यिनीहरू चाहिँ इङ्ग्लिस आइभी हो यसको नाम।
र हजुर हजुर
अनि यहाँ हाम्रो अर्को चाहिँ यो चाहिँ स्ट्रिङ अफ पर्ल्स हो।
हजुर
यो चाहिँ पर्ल जस्तै भएको भएर स्ट्रिङ अफ पर्ल्स नाम रहेको यसको। यसको पनि साइज हेरी हेरी छ प्राइस चाहिँ।
ए र यस्तै हामीसँग अरू पनि छ यतापट्टि। यो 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 के हो?
यो ड्रासेना नै हो, यो युक्का पाम भन्छ यसलाई, युक्का पाम चाहिँ
हजुर। ए ए यो पनि इन्डोर नै हो कि?
इन्डोर राख्न मिल्छ सर, इन्डोर आउटडोर दुइटै राख्न मिल्छ।
ए हजुर।
अनि यो चाहिँ सर्बदा फुल हो, पिङ्क कलरको सर्बदा,
ए ए
यसको पनि बिरुवा छ।
यसको चाहिँ कति जति पर्छ?
यसको त 200 रुपियाँ बिरुवालाई पर्छ, यो ठुलै लानु पनि मिल्छ।
ए र हामीसँग यतापट्टि यो यसलाई के भन्छ?
यसलाई चिज,
हजुर, यो पनि इन्डोरै हो।
हजुर चिज प्लान्ट।
र यता यो
यो चाहिँ ड्रागन फ्रुट हो।
ए ड्रागन फ्रुट हो।
हजुर, यो ड्रागन फ्रुटलाई यसको पनि साइज अनुसार प्राइस पर्छ।
ड्रागन पनि धेरैले खोज्नु भएको छ। ए
ड्रागनको 250 देखि सुरु हुन्छ, 250 300 साइज हेरी हेरी पर्छ साइज।
ए
र अब त्यो दुई कलरको छ हामीसँग, रातो र सेतो।
ए ए यो पनि दुईवटा कलरको हुन्छ।
हजुर, दुईवटा कलरको, भित्रको खाने भाग चाहिँ दुई कलरको हुन्छ।
हजुर। ए हजुर। ए त्यो फल्ने चाहिँ फल चाहिँ दुई कलरको हुने भयो।
फल चाहिँ हजुर हजुर, फल त एउटै कलरको हुन्छ, पिङ्क कलरको, भित्रको चाहिँ सेतो र पिङ्क कलरको हुन्छ हामीसँग।
ए ए भित्रको चाहिँ ए ए
अर्को येल्लो कलरको पनि हुन्छ, येल्लो कलरको छैन।
ए
अर्को यो चाहिँ स्ट्रिङ अफ पर्ल्स नै हो, अघि हामीले हेरेको।
हजुर।
यो चाहिँ स्ट्रिङ अफ हार्ट भन्छ यसलाई चाहिँ।
ए यिनीहरू यो फुलको बिरुवाहरू छ नि, यो जुनसुकै टाइममा हामीले रोप्न सकिन्छ कि यसको सिजन भन्ने हुन्छ?
सकिन्छ सर, सिजन ठ्याक्क छैन, सिजनल बिरुवाहरूलाई मात्रै सिजन कुर्ने हो, अरू बिरुवालाई चाहिँ जुनसुकै टाइममा रोप्न नै मिल्छ हामीले।
हजुर हजुर। ए
ड्रागन फ्रुट त अहिले रोप्दा हुन्छ सर,
ए भनेको बर्खामै रोप्ने हो यो?
बर्खामा रोप्दा नि हुन्छ, हिउँदमा रोप्दा नि हुन्छ।
ए कुन कतिसम्मको उचाइमा हुने भन्ने हुन्छ?
यसको चाहिँ यो 1800सम्म राम्रो हुन्छ सर।
ए 1800।
हजुर, यो तराईमा त एकदमै बेस्ट भइहाल्यो।
हजुर हजुर।
तराईमा चाहिँ, तराई गर्मीमा चाहिँ अलिक राम्रो हुन्छ यो।
ए
अनि तराईदेखि 1800सम्मको हाइटमा चाहिँ राम्रो हुन्छ।
ए यो कस्तो सुक्खा, अलिक सुक्खा ठाउँमा हुन्छ होला नि?
हजुर, अलिक सुक्खा ठाउँमा, सुक्खा अनि घाम लाग्ने ठाउँमा अलिक राम्रो हुन्छ।
ए र हजुर। यतापट्टि अरू पनि छ प्लान्ट। यिनीहरू यो के हो यिनीहरू?
यो चाहिँ रुद्राक्षको बिरुवा हो सर।
ए रुद्राक्ष।
हजुर, यो रुद्राक्ष भयो, रुद्राक्ष 300 रुपियाँ पर्छ।
रुद्राक्ष कसरी पर्छ? 300 रुपियाँ। हजुर।
अनि यहाँ रक्तचन्दन पनि छ।
ए रक्तचन्दन।
हजुर, रक्तचन्दन छ। अनि जुनारको बोट भयो यो।
हजुर।
यो चाहिँ अगरउड हो।
अगरउड।
हजुर, सुन्तलाहरू हुन्छ।
अगरउड कसरी पर्छ? यो पनि निकै महँगो होइन?
हजुर, संसारकै सबभन्दा महँगो काठमा पर्छ यो अगरउड चाहिँ।
हजुर।
बिरुवा चाहिँ सस्तै छ, 300 रुपियाँ पर्छ।
ए 300 रुपियाँमै आउँछ।
हजुर हजुर।
काठ चाहिँ कसरी महँगो, केमा युज हुन्छ यो?
काठ चाहिँ यसको चाहिँ चोप निकालिन्छ होइन सर।
हजुर।
यो चाहिँ अब 10-12 वर्षपछि यसको यो बिरुवाबाट चोप निक्लिन्छ। चोप चाहिँ हामीले अत्तरहरू बनाउन युज हुन्छ।
ए
अनि त्यसपछि काठको यो फर्निचरहरू बनाउन नि युज हुन्छ।
हजुर।
महँगो महँगो फर्निचरहरू बन्छ यसबाट, यसको काठबाट।
ए
अर्किड भन्छ यसलाई।
यसलाई अर्किड भन्छ। हजुर।
हजुर, अर्किडहरू छ यतातिर।
ए यो के यो डेकोरेसनमै युज हुने हो कि?
यो हजुर, फुल फुल्छ यिनीहरूमा, सुनाखरी भनिन्छ नि नेपालीमा, त्यस्तै अर्किड।
ए हजुर हजुर।
यो चाहिँ अब टाइम आएपछि फुल्छ।
ए
यो चाहिँ अब जाडो महिनातिर फुल्छ, माघ फागुनतिर फुल्छ यो।
ए र हामीले यो बुझ्यौँ।
सर, यता चाहिँ हाम्रो यो आँप छ।
हजुर हजुर
यो आँप चाहिँ आम्रपाली आँप भन्छ, काठमाडौँको वेदरमा ठिक्क फल्ने खालको।
हजुर
धेरै ठुल्ठुलो दाना त लाग्दैन, भए पनि अब कौसीमा रोप्नलाई, जमिनमा रोप्नलाई राम्रो हुन्छ।
हजुर
अनि यहाँनिर चाहिँ लिचीहरूको बोट छ।
हजुर।
यो चाहिँ लिचीहरू हो। लिची पनि ग्राफ्टेड हो, यो आँप पनि ग्राफ्टेड हो सर।
ए यिनीहरूको रेट चाहिँ कसरी पर्छ?
यो आँपलाई 300 रुपियाँ पर्छ।
हजुर।
अनि लिची हामीले 400 रुपियाँले दिइरहेको छौँ सर।
ए 400 दिनुभएको छ यो।
हजुर हजुर।
ए यो त अघि पनि हामीले हेऱ्यौँ किवी।
यो त किवी हो। हजुर, किवी हो। यिनीहरू धुपी हो, यिनीहरू यतातिर भएको चाहिँ।
हजुर, दुपीहरू भयो।
हजुर, यिनीहरू बुद्ध चित्तको बिरुवा चाहिँ।
यो पनि महँगो होइन?
हजुर, यसको चाहिँ दाना महँगो।
दाना महँगो हुन्छ।
हजुर,
यसको बिरुवा चाहिँ कति पर्छ?
बिरुवा अहिले हामीले 400ले दिइरहेको छौँ सर।
ए 400।
हजुर
यसको पनि क्वालिटी हुन्छ होला नि त, कति साइज के भन्ने हुन्छ?
हजुर हजुर। यसको पनि क्वालिटी हेरी हेरी छ।
हजुर
दुई खालको बिरुवा छ हामीसँग। एउटा चाहिँ 1000 रुपियाँ जाने छ, त्यो चाहिँ 3 सुरे र 4 सुरेको बिरुवा हो।
हजुर। ए
त्यो चाहिँ उतापट्टि साइडमा छ। यो चाहिँ अहिले हाम्रो 2 सुरेको बिरुवा हो। यो चाहिँ सुरसुर भन्ने हुन्छ यसमा चाहिँ, बुद्ध चित्तमा चाहिँ।
ए हजुर हजुर।
रुद्राक्षमा त्यो भने जस्तै मुख भने जस्तै यसको सुर।
अब धेरै नै छ होइन, हामी अर्को टाइममा पनि फेरि बुझ्नेछौँ। अरू केही छ यहाँ छुटेको देखाउनै पर्ने? अरू यतापट्टि हामीसँग गमला पनि रहेछ होइन भित्रपट्टि?
हजुर, गमलाहरू पनि छ सर, हेर्नु न।
हजुर हजुर।
गमला कस्तो कस्तो भन्नुभयो?
गमलाहरू हामीसँग सेरामिकको पनि छ होइन सर, यो साइज हेरी पर्छ।
हजुर हजुर हजुर
अनि यो चाहिँ ह्याङ्गिङ गमला हो, प्लास्टिकको ह्याङ्गिङ युरो बास्केट हो यिनीहरू।
हजुर
अनि यहाँनिर चाहिँ नर्मल गमलाहरू प्लास्टिक।
हजुर। यतापट्टि नर्मल यिनीहरूको कति जति पर्छ?
हजुर, यिनीहरूको 150देखि 650सम्मको रेट पर्छ सर यिनीहरूमा चाहिँ, प्लास्टिकमा चाहिँ।
हजुर,
अनि यो सेरामिकको त हेरी हेरी छ, सेरामिकको चाहिँ अब हजुर 300देखि भनौँ न, 300देखि यो सबभन्दा महँगो गमला चाहिँ
रेट हेर्नुपर्ने हुन्छ। हजुर हजुर।
यो खालको 2000 पर्ने खालको।
ए 2000।
हजुर, यो चाहिँ बोन्साई पटहरू हो।
अर्को ए यसको चाहिँ कति जति पर्छ?
यसको हेरी हेरी पर्छ सर, यसलाई 1000 रुपियाँ ठुलोलाई, यसलाई 800 रुपियाँ पर्छ।
हजुर म्याम, हामीले यो फुलहरू त हेऱ्यौँ होइन, धेरै राम्रो छ, बोट बिरुवाहरू पनि हेऱ्यौँ। अब यो धेरै सबै बुझेर त अहिले सकिँदैन होइन।
हजुर
खास गरी यहाँ के कस्तो बिरुवाहरू चाहिँ अब जस्तो हामीले यहाँ नहेरेको पनि छ होला कति होइन, कुन कुन बिरुवाहरू चाहिँ यहाँ उपलब्ध हुन्छ?
हजुर, हामीहरूसँग चाहिँ फलफुलको बिरुवाहरू छ होइन सर, अनि फुलहरूको बिरुवा छ।
हजुर।
फुलहरूमा पनि सिजनल फुलहरू भन्ने हुन्छ, पेरिनियल फुलहरू भन्ने हुन्छ, सबै किसिमका बिरुवाहरू, बोट बिरुवाहरू प्राप्त गर्न सक्नुहुन्छ। अनि इन्डोर प्लान्टहरू छ।
ए भनेको जस्तो सुकै फलफुलहरूको बिरुवाहरू पनि यहाँ उपलब्ध हुने भयो।
हजुर हजुर
त्यस्तै गरेर फुलहरू जुनसुकै प्रकारको आउटडोर इन्डोर फुलहरूको लागि पनि, र त्यस्तै गरेर गमलाहरू र यो नर्सरीसँग सम्बन्धित सम्पूर्ण सामग्रीहरू हाम्रो नेचर फ्लाईमा चाहिँ उपलब्ध छ र धेरै ठुलो पनि छ होइन।
हजुर हजुर, सामग्रीहरू पाइन्छ।
नेचर फ्लाई धेरैले रुचाउनु भएको पनि हो, धेरैले रिक्वेस्ट पनि गर्नुभएको थियो। यहाँ गएर चाहिँ एरिया सानो भए पनि प्रोडक्टहरू धेरै नै छ।
धेरै ठुलो भन्दा नि यहाँको एरिया त सानै हो होइन सर। हाम्रो नर्सरी चाहिँ अब उत्पादन फार्म चाहिँ ठुलो छ। अब यहाँ ल्याएर हामीले त स्याम्पल प्रोडक्टहरू राख्ने हो।
हजुर हजुर, छुट्टै नै छ हाम्रो फार्म चाहिँ।
हजुर, फार्म चाहिँ छुट्टै नै छ, यहाँनिर चाहिँ हामीले स्याम्पल बिरुवाहरू राख्छौँ होइन।
हजुर।
अनि कसैलाई होलसेलमा चाहियो भने हामी फार्मबाट डाइरेक्ट ल्याइदिन्छौँ।
ए ए होलसेल पनि हुने भयो, रिटेल पनि हुने भयो होइन यहाँबाट।
हजुर हजुर, दुइटै हुन्छ सर।
नर्सरीहरू त धेरै नै छ होइन। यहीँ हाम्रो नेचर फ्लाईमै आउनको लागि कसरी सजेस्ट गर्नुहुन्छ, कसरी उहाँहरूलाई चाहिँ सल्लाह दिनुहुन्छ, के छ, के दिनुहुन्छ विशेष?
ए हजुर, किनकि अब हाम्रै नर्सरीमा किन आउनु भन्छु भने हाम्रो चाहिँ अब अहिलेसम्मको ग्राहकहरूको कुरा सुन्दाखेरि यहाँ पनि प्राइस अलि रिजनेबल लाग्यो भन्नुहुन्छ होइन।
हजुर हजुर।
अब एकचोटि आएको कस्टमरहरू फेरि दोहोऱ्याइ दोहोऱ्याइ आइरहनुहुन्छ,
ए त्यसरी चाहिँ रिटर्न भएर पनि आउनुहुन्छ, एउटा सामान लिएर जानुभएको ग्राहकहरू फेरि पनि आइराख्नु भएको छ।
रिटर्न भएर आइरहनुहुन्छ। हजुर हजुर, उहाँहरूले अरूलाई रेकमेन्ड पनि गरिदिनुहुन्छ होइन, रेकमेन्ड गरेर पनि आउनुभएको धेरै हुनुहुन्छ।
हजुर हजुर
त्यस कारण अब ग्राहक पनि सन्तुष्ट अनि हाम्रो प्राइस पनि रिजनेबल भएको भएर त्यही भएर चाहिँ नेचर फ्लाइ नर्सरीमा आउनुहोस् भन्न चाहन्छु म।
हजुर। पक्कै पनि हामी लगभग अन्त्यमा पनि छौँ होइन।
हजुर
जाँदा जाँदै यहाँ कसैले लिन चाहनुभयो भनेदेखि अब यो त हामीले धेरै सबैहरूको रेटहरू पनि बुझ्न सकेनौँ होइन।
हजुर,
डिटेलमा बुझ्न चाहनुभयो भनेदेखि यहाँको लोकेसन अनि कन्ट्याक्ट नम्बर दिनुहुन्छ म्याम?
ए हुन्छ सर। हाम्रो नेचर फ्लाइ नर्सरीको चाहिँ लोकेसन भनेको हामी देवीनगर 10 बानेश्वरमा अवस्थित छौँ।
हजुर
यहाँ चाहिँ हजुर बानेश्वर चोकबाट आउनुहुन्छ भने चाहिँ मदन भण्डारी कलेज हुँदै आउनुपर्छ, सेतोपुल जाने बाटोमा खोलाको किनारै किनार होइन, धोबी खोलाको छेउमा पर्छ।
हजुर
अनि सेतोपुलतिरबाट आउनुभयो भने चाहिँ सूचना आयोगनिर आउनुभयो र कल गर्नुभयो हुन्छ। हाम्रो यहाँको कल फोन नम्बर चाहिँ 9869576422 रहेको छ।
हजुर हजुर हजुर
यसमा कल गरेर हजुरले जुनसुकै पनि जानकारी लिन सक्नुहुन्छ।
हजुर। जस्तो टाढा हुनुहुन्छ होइन, यहाँ आउन सक्नु भएन भने टाढीबाट पनि उहाँहरूले बुझ्न सक्नुहुने भयो।
सक्नु भएन भने हजुर कल गरेर हजुर होम डेलिभरीको सुविधा पनि छ हाम्रोमा होइन।
ए होम डेलिभरी पनि हुन्छ, घरमै पनि पुर्याइदिनुहुन्छ।
हजुर, घरमै पनि पुऱ्याइन्छ।
उहाँहरूले यदि अर्डर गरिदिनु भयो भनेदेखि यो नम्बरमा चाहिँ फोन गरेर उहाँहरूले अर्डर गर्नुभयो भने घरसम्म पनि पुर्याइदिनुहुन्छ।
हजुर हजुर, हाम्रो फेसबुक पेज छ नेचर फ्लाइ नर्सरीको, त्यसमा हजुरले मेसेज गर्नुभए पनि हुन्छ, नभए अघि मैले दिएको नम्बरमा हजुरले कन्ट्याक्ट गरेर डाइरेक्ट
हजुर। ए ए आउन पनि सक्नुहुने भयो।
होम डेलिभरीको लागि रिक्वेस्ट गर्नुभयो भने हामी घरमै ल्याइदिन्छौँ।
हजुर
सर्टेन चार्ज चाहिँ लाग्छ, डेलिभरी चार्ज होइन।
हजुर। पक्कै त्यो उहाँसम्म पुर्याउनु परेपछि अलिकति चार्ज त जोड्नै पर्ने हुन्छ होइन।
हजुर हजुर
फेसबुक पेज पनि छ भन्नुभयो, त्यसमा पनि अपडेट गरिराख्नु भएको छ यो प्रोडक्टहरू?
हजुर, हाम्रो अपडेट भइरहन्छ फेसबुक पेजमा।
हजुर। ए र म्याम, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो होइन, धेरैले बुझ्न खोजिराख्नु भएको थियो यो नर्सरीको बारेमा, र मैले सोध्न बिर्सेको हाम्रो नर्सरीको बारेमा भन्नै पर्ने त्यस्तो केही इन्फर्मेसन छुटेको छ भने राख्न सक्नुहुन्छ।
समग्रमा हामीले सबै कुराको जानकारी दियौँ होइन सर।
हजुर
अब छुट्याउनै नआउने कुरा त्यस्तो केही लाग्दैन, तर अहिलेको हजुर हजुर, अहिलेको समयमा चाहिँ अब हामीले
हजुर। आउनुहोस् होइन, नर्सरी धेरै छ, नेचर फ्लाईमा चाहिँ राम्रो सुविधा पाउनुहुन्छ। यहीँ आएर अरूतिर हेरे पनि बुझे पनि नर्सरी यही नेचर फ्लाईमा आएर चाहिँ किनिदिनु होला भन्न चाहनुहुन्छ होइन।
हजुर सुविधा पाउनुहुन्छ। ए हुन्छ हुन्छ, हजुर त्यही भन्न चाहन्छु। हस् नमस्कार।
हस्, व्यस्तताको बिच पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। आगामी दिनमा पनि हामी अरू अपडेटहरू भएको टाइममा, अरू बिरुवाहरू आएको टाइममा अवश्य जोडिने नै छौँ होइन।
हजुर
समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you sir.
हस्, thank you.